हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई। अनि फेरि पनि स्वागत छ मेरो आजको नयाँ भिडियोमा हजुरहरूलाई। अनि आज चाहिँ म फेरि मासुको अचार बनाउने तालिमतिर जान लागेको। हिजो चाहिँ फर्स्ट डे भएर अब भएन, आज र भोलि चाहिँ हुन्छ होला सायद है। हजुरहरूलाई देखाउने छु, अन्तिमसम्म भिडियो हेरिदिनु होला है त। हेलो, हामी चाहिँ लाग्यौँ है त मासुको अचार बनाउनेतिर। अब आइपुग्नै लाग्छ। आज त पुरै सेफ्टी भएर पुरा आज सुरुवात हाम्रो। तर हिजो आज भोलिसम्म हो, कति सिकिन्छ हेरौँ। सबैजना आइसक्नु भएछ। ल ल, हामी भित्र पस्दैछौँ। एकदम तयारी। के गर्ने हामीले, के लाउने यो?
कुन तरिकाले काट्नु भन्छ त्यही तरिकाले काट्ने हो।
ल हामी चाहिँ अलिअलि ढिलो भएछ, यतिजना जम्मा भइसक्नु भएछ यहाँ। ल हाम्रो तयारी। मैले भर्खरै काउली काटेर बसेको यी अर्कोलाई पनि पालो दिन पर्यो। यो चाहिँ भेज अचार बनाउनु लागेको हामीले चाहिँ आज मासुको अचार नै हो, चिकन। दिदी कतिखेर आउनुभयो? भर्खर आउनुभयो?
ढिलो होला भनेको त म पो ढिलो
हो। हामी त छिटै भएछ कि है। हामी त छिटो भएछ। चक्कु बोकेर आएछ। दिमाग त खेलाउँछ। हाम्रो यता मासुको अचारको लागि तयार हुँदैछ। ए यहाँ आएर चाहिँ तयार हाम्रो म्याडम। हाम्रो प्रशिक्षक म्याडम हुनुहुन्छ उहाँ चाहिँ म्याडम। मिक्स भेजिटेबल अचार।
तर कसले कसलाई कसैलाई त चिन्नु भएको त छैन पक्कै। साथी साथी ग्रुपमा त आउनुभएछ, कसैलाई चिन्नु त भएन होला नि राम्रोसँग है। राम्रोसँग गरिदिनु, नबुझेको सोध्नु। अनि सबैजनाले कसरी हेर्ने कसरी गर्ने हामी पनि सिक्न पायौँ त भनिरहेको छ एउटै काममा। पहिला एकचोटि अब मासु चाहिँ को कोले गर्ने हुन्छ, म यहाँबाट स्टार्ट गरिदिउँ। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, छजना।
यहाँ त मासु फ्राई गर्ने तयारी हुँदैछ। मसलाहरू भुटेर यहाँ रेडी। ल जिरा भुटेको। मासु फ्राई गर्न लाग्यो। हाम्रो मासु फ्राई हुँदैछ। अचारको लागि रेडी हुँदैछ मसलाहरू। जिरा, धनियाँ, जिरा, धनियाँ, तलको के अरे तोरी, अब यहाँ मिक्सर ग्राइन्ड गर्ने।
बिग्रे रहेछ क्या नानी, चलाउने बेलामा भ्याँ गरेको गरेको गर्नु है, चलाउँदै राख्दै एक दिन चलाउँदै राख्दै
ल घ्या गर्नु, घ्या गर्नु।
यहाँ बत्ती कसैले यहाँ बत्ती बाल्दै हुन्छ नि यहाँ।
यसो रमाइलो है, रमाइलो। अचार बनाउँदा बनाउँदा रमाइलो गर्नुभयो। ल बल्ल पानी अलिअलि सुक्न लाग्यो। यता नाच्ने रे। अचार बनाउँदा बनाउँदा झ्याउ लाग्यो। फुलपाती। सबै रमाइलो रमाइलो रहेछ है। सबै रमाइलो पार्टीहरू रहेछ हो हाम्रो ग्रुपमा त। हाम्रो अचारको लागि यहाँ मसलाहरू जिरा, धनियाँ, अनि यो चाहिँ अचार मिक्सर हुँदैछ। यहाँ रमाइलो कार्यक्रम हुँदैछ फेरि। मादल मादल निकाल्ने बेला भएको र? ए त्यो निकाल्ने बेला भएको हो अहिले होइन होला नि। के हो र यो त भेज? ए ल यहाँ चाहिँ भेज अचार बनाउनलाई तयारी। यो मादल पनि आइपुग्यो अरे, कसैलाई नाच्न आउँदैन। यहाँ चाहिँ हामी पालै पालो हेर्न आएको। त भेज अचारको लागि तयार हुँदैछ। हाम्रो आजको ट्रेनिङ यही नै हो। उता मासु निकाल्ने बेला हुन लाग्छ होला सायद। हामीले यहाँ भेज अचारमा चाहिँ काउली हाल्यौँ, अनि त्यसपछि मुला, गाजर, चुकन्दर अनि केराउ, खुर्सानी, सिमी मिक्स गरेर यहाँ बोइल गर्न छोडेछौँ। अनि कागतीको पालो आउँछ अहिले पछि। कागती पनि राख्दैछ। ल
राम्रोसँग राख्नुहोस्, डराउनु पर्दैन। घरमा पकाएको अलिकति ठुलो
3 मिनट भनेपछि ल। ल अचार राख्ने डब्बाहरू आइपुग्यो। भेजिटेबल निकाल्ने बेला भएछ। अचारको प्रोसेस यस्तो हुँदैछ। ल कडा कता हो?
मासु निकाल्ने बेला भयो नि, बल्ल बल्ल। ओए यतिको हुन पर्दो रहेछ। मेरा दिदीले निकाल्न लागेछन् मासु यहाँ। हाम्रो अचारमा मेन चाहिने भनेको लसुन, मलाई त्यस्तो लाग्छ है, अनि अदुवा, अनि यहाँ मसलाहरू होला, खुर्सानी। रमाइलो गर्छ अदुवा। ल अचारको लागि अदुवा फ्राई। ल है, अचारको लागि हामीले 3 मिनट यो भेजिटेबलहरू बोइल गरेर अनि यसरी राखेको सुक्खा बनाउनु पर्दो रहेछ। ल मासु पनि फ्राई भयो। चिया खाजाको टाइम भयो हाम्रो। मासु अचार बनाउनको लागि यहाँ मोल्ने तयारी हुँदैछ। प्याज होइन, अदुवा र लसुन।
हामीले यसलाई कसरी मेजर कसरी नाप्ने भन्दा यसलाई लगभग 15 ग्राम अथवा 20 ग्राम पनि चाहिँदैन होला। सकेसम्म यसलाई हामीले 15 ग्राम भन्दा 5 किलो मासुलाई 700 700 ml भनेपछि अनि यो फेरि अर्को पनि चाहियो नि त, बेकार चाहिन्छ नि त्यो 10 किलोको लागि होइन।
मासुको अचारको लागि मोल्ने तयारी।
बिस्तारै बिस्तारै अब हामीले इन्ग्रिडियन्ट्सहरू सामानहरू यहाँ राख्दैछौँ हामीले, यसलाई चाहिने सामानहरू है। बेसार त्यस्तै धेरै राख्ने नि होइन, सकेसम्म बेसार नराख्दा पनि हुन्छ, तर हामी राख्छौँ। हामी कति राख्ने हजुरहरूले भन्नुहोस् है। यहाँ हामीले के राख्यौँ अब नुन राख्यौँ है। सबैले यसलाई रातो खुर्सानी सकेसम्म धुलो नभन्ने है, रातो खुर्सानी किन अब हामीले यो हरियो खुर्सानी हेर्नु है सबैजना, यो हरियो खुर्सानी हामीले फ्राई गरेको खुर्सानी है, यो फेरि काँचो छैन, यो
यता ध्यान दिएर सुन्नु है साथीहरू। अब हरियो खुर्सानी राख्दै हुनुहुन्छ म्यामले।
हरियो पनि फ्राई गरेको खुर्सानी है, यो फ्राई गरेको खुर्सानी राख्नुहोस् है। के पिउनु जिरा, बास्ना, जिराको छुट्टै भुटेको बास्ना आउँछ।
जिराको धुलो, जिराको धुलो,
मैले सबै राखेँ है, हेर्नुहोस् है, धनियाँ हो,
धनियाँ, भुटेको बुके जिरा, अब भुटेको तोरीको धुलो, मेथीको धुलो, भुटेको है, फेरि काँचो भने तितो हुन्छ। फ्राई गरेको लसुनको चपेटा, अदुवा र लसुनको चपेटा हो के चपेटा,
तोरीको तेल,
तोरीको तेल,
पोल्दै हुन्छ हो, भिनेगर हो होइन, त्यहाँ
भिनेगर। अब भिनेगर राखेर
भिनेगर है। मैले राखेँ है, हेर्नु है।
तोरीको तेल राख्दै
4 लिटर चाहिन्छ।
2 लिटर
चारवटै हाल्ने म्याडम?
डब्बामा हाल्ने है, यहाँ बोल्नको लागि
होइन कि यो चारवटै त्यहाँ हाल्ने।
अहिले त एक लिटर राख्यो, 1 लिटर सर्यो, अब यो डब्बामा राख्दा पनि
सबैजना अचार चाख्ने भनेर तछाड मछाड गर्न।
अचार चाख्ने दिदीबहिनीहरूले त सुन्नु त, नुन कस्तो छ, पिरो कस्तो छ?
ल हाम्रो फर्स्ट लटको पालो अब अचार सचार मोलिसक्यो, अब डब्बामा राख्न बाँकी। अनि दोस्रो लट उता काट्दै हुनुहुन्छ, भेजिटेबलहरू काट्दै हुनुहुन्छ उता। हामी चाहिँ अब यो डब्बामा राखेर अनि घर जाने, डब्बामा हाल्दै। ल भेजको पालो आयो, भेजको।
तर 3 मिनट भएको थियो, पानी अलिक बढी भइदियो, त्यसको लागि म एकदम क्षमा प्रार्थी छु है। अनि अब हामीले यसमा के के राख्दैछौँ, अब के के फ्राई गऱ्यौँ त नि, अब के के इन्ग्रिडियन्ट्सहरू गऱ्यौँ त नि, अहिले मासुमा जे जे थियो त्यति छ, तर फेरि एकचोटि भनिदिनुहोस् न त हजुरहरूले, के फ्राई गरेर हामीले किनेको चिज के के थियो भनिदिनुहोस् न। चार थरी मात्र भयो। सबैले हेर्नुभयो नि है, बेसार, नुन, यो रातो खुर्सानी राख्दै हुनुहुन्छ है उहाँले है। अलि राख्नु, अलिक पिरो बनाउने है, अचार हो, अलिक पिरो बनाउनु ठिक्क बनाउने। अलि हाल्नुहुन्छ नि धुलो यो
मेथीको धुलो, मेथी पनि भुटेको है।
धनियाँ पाउडर, भुटेको धनियाँको धुलो,
भुटेको धनियाँ सबै यो कस्तो लाग्ने क्या मलाई त।
सोप मोटो जिरा, बोके जिरा, अदुवा र लसुन पनि राख्यो फ्राई गरेको। बनाएको आजको चिकन अचार, अन्त भेजिटेबल अचार बन्दैछ। ल अब चाहिँ हामी अचार सचार बनाएर टक्क यहाँ राखेर उता भेज अचार बन्दैछ, हामी गयौँ। ल म अब बिर्सेको, म त मोबाइल गोजीमा। ल किन झर्ले झर्ले हुन्छ त मोबाइल रहेछ नि। ल आजको लागि बाई बाई, अब भोलि भेट्ने। ल है साथीहरू, अहिले चाहिँ म घर आइपुगेँ हाम्रो अचारको आजको दोस्रो दिनको तालिम सकेर। अनि अब भोलि छ अन्तिम दिन। अब 2-3 दिनमा के सिकिन्छ र सिक्न त होइन, तर अलिअलि अनुभव चाहिँ भयो अचार कसरी बनाउने भनेर। अनि अब भोलि लास्ट दिन, अनि अहिले चाहिँ म घर आइपुगेँ। ल अनि आजको लागि भने मेरो भिडियो यति नै। अनि अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई एकदम धेरै माया अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि भिडियोमा सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने भिडियो यति नै। Bye bye.